छुटेपछि गयो समयको द्रुत रेल। आर्य, यो सुन्दर साँझमा बाहिर झमझम झरी परिरहेछ। यस्तो बेला तिमीसँगै हुन पाउनु, कुराकानी गर्न पाउनु त मेरा लागि झन् सुन्दर कुरा हो। हाम्रो प्रेम जीवन पर्यन्त यस्तै गहिरो र हार्दिक भइरहोस्। तिमीसँग कहिल्यै टाढा हुन नपरोस्। मेरो मन त उडो उडो भइरहेछ खुसीले। अँ साँच्ची अतीत, कुनै घटना वा कथा सुनाउ न मलाई। मलाई त सबै कुरा सेयर गरेको मनपर्छ। एक अर्काबीच लुकाउनु पर्ने कुनै कुरा नहोस् प्लिज। अतीतले भन्छ, मलाई त के कुरा लुकाउनु छ र आर्य? तर यो उहिलेको कुरा हो, बाल्यकालको, किशोर भएको। थाहा छ, यो एक उमेरजन्य स्वाभाविक कथा हो, तर बाल्यकालका स्मृति सबैलाई स्वर्णिम लाग्छन्। जब वसन्तको सुरुवात हुन्थ्यो, मेरो मन सधैँ बिथोलिन्थ्यो। झरेका पातहरू, धुलो र कसिङ्गर बोकेर उड्ने बतास, पोल्ने घाम अनि नाङ्गा रुखमा पलाइएका हरिया मुनाले वातावरण अर्को लाग्थ्यो। यामहरूमा सबैभन्दा सुन्दर याम वसन्तलाई नै मान्दछन् मान्छेहरू। कविका कति भावनाहरू वसन्तकै नाममा कोरिन्छन्। म भने हरेकपल्ट यो मौसममा भावुक हुन्थेँ र मनभरि वसन्तले एउटा अचम्मको अनुभूति हुने गर्थ्यो। तराईको चैत वैशाखमा सुक्खा हुरी बतास चलिरहने र उराठ लाग्दो समय, यस्तोमा पनि मन उठ्थ्यो। अञ्जली अर्थात् मेरी गाउँले, आकाश अर्थात् मेरो प्रिय बालसखा, उनीहरूको र मेरो कक्षा एउटै थियो। उमेर र स्वभाव पनि सायद एकै नास थियो। छिमेकी हुनाले बाल्यकालदेखि नै हामी सँगसँगै खेलेर हुर्क्यौँ। स्कुल जाँदा प्रत्येक बिहान अञ्जली मेरो घरको अलिक अगाडि उभिएर पर्खिरहेकी हुन्थे। अर्को मित्र आकाशसँगै हामी सँगै स्कुल आउने जाने गर्थ्यौँ। त्यसो त गाउँका अरू सहपाठीहरू पनि थिए र हामीले समूह बनाएर नै स्कुल जानु पर्थ्यो, तर तीनजना बीचको मित्रता विशेष थियो। हाम्रो प्रगाढ माया देखेर हाम्रा दौतरीहरू भने त्यो सानो उमेरमा समेत ईर्ष्याले जल्ने गर्थे। एक अर्काले नजानेका पाठहरू सिकाउँथे। घरमा कुनै मिठो कुरा पाए बाँडेर खाने, एक अर्काको सुख दुःखमा रुने। कति निष्कपट सहृदयता थियो त्यो। कतिपल्ट अञ्जलीले घरमा पाकेका आफ्नो भागको मिठो खानेकुरा झोलामा लुकाएर ल्याएकी हुन्थे। स्कुलमा शिक्षकले थाहा पाएर सोद्धा एकपल्ट उसले कति अन्जान पाराले भने, सर मैले त यो अतीतलाई पो ल्याइदिएको त। लीला सर पनि एउटा भावुक मान्छे थिए। उनले मलाई अगाडि बोलाएर हामीलाई सुमसुम्याएर भने, अतीत तैँले पनि अञ्जलीलाई त्यस्तै माया गर्छस्? म केही बोल्न सकिनँ, किनभने यसको ठोस उत्तर के भन्दा उपयुक्त हुन्छ, अर्थात् लीला सरले उसै गरी माया गरिरहन्छन् मलाई थाहा थिएन। मेरो मौनतालाई भङ्ग गर्दै अञ्जलीले आफै भने, अतीत पनि त मलाई यस्तै माया गर्छ नि सर। उसले आफ्नो दिदीको बिहेमा कति धेरै कसार चोरेर ल्याइदिएको थियो मलाई। लीला सर सानी केटीको यस्तो जवाब सुनेर फेरि पग्लिए। सम्भवतः बाल्यकालको कुनै यस्तो कथा उनीसँग पनि थियो। हाम्रो वर्तमानले उनको अतीतलाई दोहोऱ्याएको पनि हुन सक्छ। जे होस्, त्यसपछि उनी हामीलाई माया गर्ने शिक्षकका रूपमा रहे। फेरि यस्तै अर्को दिन गणित पढाउने शिक्षकले आकाशलाई एउटा प्रश्न सोधे। ऊ पढ्नमा कमजोर त थिएन, तर कुन्नि किन हो कुन दिन हो उसले जवाब पनि दिन सकेन। म उसको पछाडि बसेको थिएँ र मैले बिस्तारै उत्तर भनिदिन खोजेँ, तर कसो कसो शिक्षकलाई त्यो थाहा भयो। उनले मलाई बेन्चमाथि उभ्याएर बाँसको छडीले तिघ्रामा हिर्काए। कक्षा सकिएपछि हामी बाहिर निस्कँदा ऊ रोइरहेको थियो। उसका आँसु देखेर म पनि रोएँ। यसरी हामी दुवै रोयौँ र फेरि एकअर्कालाई सम्झायौँ। मलाई सुमसुम्याउँदै उसले भन्यो, मैले गर्दा तिमीले पिटाइ खायौ अतीत। मैले उसलाई निर्दोष साबित गर्न खोज्दै भने, होइन, गणित पढाउने सरले केही नजाति। भोगाइका ती श्रृङ्खलाहरू चुलिँदै गए। नजिकै बयरको वन थियो। अञ्जली पल्टाभरि बयर टिप्थे। म र आकाश रुखमा चढेर अमला खसाउँथ्यौँ। हामीले बाँडीचुँडी त्यो खान्थ्यौँ र बाटोभरि खेल्दै घर पुग्थ्यौँ। चैते दसैँमा स्कुल बन्द हुन्थ्यो, तर 4-5 दिनको बिदामा हामी खुबै रमाउँथ्यौँ। खैरावाङ भन्ने ठाउँमा ठुलो मन्दिर थियो। हुरी बतास र धुलो धुलो सधैँ जङ्गल खोला तर्दै हामी त्यहाँ जान्थ्यौँ र दर्शन गरेर फर्कन्थ्यौँ।
मन्दिरमा दर्शनका लागि जाँदा घरबाट समेत कुनै छेकबार हुँदैन थियो। काफल्ला ऐसेलो खाँदै साथी दौतरीहरू सँगसँगै हिँड्दा संसारको ठूलो खुसी हाम्रो भागमा पर्ने गर्थ्यो। स्कुलको पढाइ सकेर र राजधानी लागे। वकिलले बन्ने रहरमा अञ्जली भने गाउँकै स्कुलमा पढाउन थाली। आकाशले चाहिँ बीचमै पढाइ छोडेर पसल राखेछ। कलेजको परीक्षा सकेर म घर गएँ। पुराना साथीहरू भेट्न मन लागेको थियो मलाई। एक आकाशसँग कतिखेर भेट्नु भइरहेको थियो। सरासरी उसको पसलतिर लागेँ। मलाई टाढाबाट आउँदै गरेको देखेपछि आकाश उठेर भित्र गयो। म आउँछ र ऊ अँगालो मार्छ भनेर पर्खिरहेको थिएँ। निकै बेरसम्म पनि पसलमा बसेको सहयोगी मानिसलाई खबर गरिदिन आग्रह गरेँ। ऊ घरभित्र पसेर निस्कियो पनि। तर आश्चर्य त त्यसबेला लाग्यो जब उसले बाहिर निस्किएर भन्यो, आकाश दाइ त घरमा हुनुहुन्न। मलाई सङ्केत गरेर होला। बेलुका उसले फेसबुकमा लेखेको थियो, तिमी उडानमा छौ प्रिय मित्र। उडानमा के हुन्छ भने अग्ला अग्ला रुखहरू होचा लाग्छन्, ठूला ठूला इमारत भवनहरू पुड्का लाग्छन्, अजङ्गाका पर्वतहरू बालुवाका थुप्रा जस्ता र विशाल नदीहरू धागोको धर्सो जस्ता मसिना देखिन्छन्। सडकमा हिँडिरहेका मानिसहरू कमिला जस्ता लाग्छन् र उडान यौवनको, रूप सौन्दर्यको, धन पद र प्रतिष्ठा वा अरू केहीको पनि हुन सक्छ। र नियम यो छ, उडान जतिसुकै माथिको होस् वा जति लामो होस् अवतरण त हुनै पर्छ। जहाज हवाई मैदानमा जान्छ, आरोहीहरू बेस क्याम्पतिर ओर्लन्छन्, चराहरू गुँडमा फर्कन्छन् र चङ्गा लटाइमा। अवतरण हुँदा वस्तुहरू वस्तुत आफ्नै आकारमा देखिन थाल्छन्। फेरि कुनै बेला जस्तो कि एक सन्यासीलाई देखेर मगधका राजा बिम्बिसार आग्रह गर्छन्, युवा सन्यासी, तपाईँ मेरो दरबारमा बस्नुहोस्, मलाई तपाईँ जस्तो साथीको खाँचो छ। अस्वीकृतिको जवाफ आएपछि फेरि आग्रह गर्छन् बिम्बिसारले, बरु म मेरो आधा राज्य दिन्छु। फेरि पनि स्वीकार गरेको जवाफ आउँदैन। हुन पनि सन्यासीलाई दरबार र राजकाजको के मोह। राजाले परिचय माग्दा सन्यासीबाट जवाफ आउँछ, मेरो नाम सिद्धार्थ हो, म राजकुमार थिएँ, तर अब म गृहस्थी त्याग गरेर हिँडेको। पुरा राज्य त्यागेर हिँडेको राजकुमारलाई आधा राज्यको प्रस्ताव, बिम्बिसारलाई शरम लाग्छ। हो त्यसरी तिम्रो पुरस्कारको त्यो कुरा, मेरो अहंकारको के कुरा, तिम्रो दौलतको के कुरा, उच्च र औसतको के कुरा, तिम्रो नामको के कुरा, मेरो कामको के कुरा। हाम्रो उडान अरूका लागि नगण्य हुन सक्छ, अर्थहीन हुन सक्छ। उड्नु राम्रो कुरा हो, यति हो। तिमीले आफू उडानमा छु भन्ने कुरा चाहिँ सम्झ है प्रिय मित्र। अञ्जली भने त्यो गाउँमा थिएन, अलिक टाढा गाउँमा एकजना शिक्षकसँग उसको बिहे भएछ। तर संजोगले अञ्जलीसँग पनि एक दिन बाटोमा भेट भयो। मैले टाढैबाट उसलाई देखिसकेकाले थिएँ। पातलो पातलो लोग्ने, सानो छोरो र राम्री अञ्जली। टाढैबाट ऊ कराए, अति दाई। म टक्क अडिएँ। त्यो जटिल परिस्थितिको सामना गर्न मलाई निकै गाह्रो भयो। एउटा नरमाइलो अनुभूतिले छाती डस्यो। उसको दाई सम्बोधन मेरा लागि सर्वथा नौलो थियो। ऊ त एक मित्र थिए, सँगै हुर्केकी खेलेकी साथी। उसले भनी, अति दाई, मलाई चिन्नु भएन? ओहो अञ्जली, मैले भर्खर चिने जस्तो अभिनय गरेँ। उसले लोग्नेसँग परिचय गराए। माइत जान लागे कि? मैले ठट्टा गरेँ। उनीहरू हाँसे। एकैछिनमा उसले गम्भीर हुँदै सोधी, धेरै वर्ष हजुरलाई नदेखेको, हिजो आज के गर्नुहुन्छ दाई? क्याम्पसमा पढाउँछु, मैले छोटो उत्तर दिएँ। एक क्षण यताउति कुरा भए। मैले उसका आँखामा हेरेर भने, तिमी त भाग्यमानी रहेछौ अञ्जली, असल लोग्ने पाइछौ। हामी संवादमा व्यस्त भएपछि उनको लोग्ने सँगै भए पनि छोराको कुनै जवाफ दिँदै अल्मलिएका थिए सायद। एक्कासी उसले अँधेरो मुख लगाई आँखाको आँसु तर्र गाला हुँदै झरे। यसै बेला फेरि हुरी चल्यो, कसिङ्गर पात उडाउँदै। यस्तो लाग्थ्यो यो अप्ठ्यारो स्थितिमा उसका आँसु लुकाउन हावा जोडले कुद्यो उसको सहायताका लागि। लोग्नेले सोधे, के भयो अञ्जली, के पर्यो आँखामा? उसले भने, किन किन यो याम नै यस्तो, वसन्तको याममा हुरी बतास र कसिङ्गर छ, त्यसैले आँखा बिजायो, सायद कसिङ्गर पर्यो होला। जाने बेला अञ्जली केही बोलिन। उसको लोग्नेले औपचारिकता पूरा गरे। टाढा गएपछि छोरो बोक्ने न्युमा अञ्जलीले फर्केर हेरे। उनीहरू गएको हेरेर म उभिरहेँ।
त्यसपछि उसँग फेरि कहिल्यै भेट भएन। यो बाल्यकाल वा किशोर बयको एक मिठो स्मृति थियो बस। तर उसले किन त्यस्तो गरे मैले बुझिनँ। आकाशले किन त्यस्तो गर्यो त्यो पनि मैले बुझिनँ। काठमाडौँ बस्न थालेपछि दशकौं भयो, फेरि भेट भएको पनि छैन। बाल्यकालमा सँगै खेलेको साथी थिए उनीहरू, तर कसरी परिवर्तन भए, किन भए, मेरा मनमा कहिलेकाहीँ प्रश्नहरू उब्जिरहन्छन् बस। आर्या, कस्तो मिठो कथा रहेछ। बिचरा अञ्जली र आकाश। आकाशलाई लाग्यो होला साथी कलेज पढाउँछ, ठूलो मान्छे भयो, आफू चाहिँ साधारण पसले, त्यस्तो आवासले भेट्न हिचकिचायो होला। अञ्जलीले चाहिँ लोग्ने सामु साथी भन्नुभन्दा दाई भन्नु सहज मानी होली, कुनै आशंका नहोस् भन्ने मनोविज्ञान हुन सक्छ। कलेज पढ्दाको कुनै कथा छैन त? अतीत भन्छ, एउटा कथा छ जो सधैँ मेरो मनमा आइरहन्छ, त्यो म नेपालगञ्ज पढ्दाको कुरा हो, तर त्यो मैले आदर गर्ने भाउजूको कथा हो। म कलेजको पढाइका लागि त्यहाँ पुगेको थिएँ। डेरामा बस्थेँ, दाल चामल तेल घरबाटै ल्याउँथेँ। पानीको समस्या भएपछि पुरानो डेरा छोडेको थिएँ। नयाँ डेरा सरेको धेरै भएको थिएन, करिब एक हप्ता भएको थियो। त्यो घरमा को बस्छन्, कतिजना बस्छन् मलाई केही थाहै थिएन। बिहान क्याम्पस भएकाले सबेरै उठेर हिँड्नु पर्थ्यो। त्यतिखेर अरू कोठामा कतिपय मान्छेहरू उठेका समेत हुँदैनथे। जतिखेर म क्याम्पसबाट फर्कन्थेँ त्यो घर सुनसान लाग्थ्यो। धेरै मान्छेहरू अफिस गइसकेका हुन्थे र केटाकेटीहरू स्कुल पुगिसकेका हुन्थे। तराईको उखरमाउलो गर्मीमा 12 बजेसम्मको क्याम्पसको कक्षा सकाएर फर्कँदा म लखतरान परिसकेको हुन्थेँ। आएर चिसो पानीले नुहाई धुवाई स्टोभ सल्काउँदा 1 बजिसकेको हुन्थ्यो। होटलमा खाँदा बिरामी हुने डर, चामल तेल घरबाटै ल्याउँदा आर्थिक भार कम हुने हुँदा खाना कोठामै खानुपर्ने बाध्यता मलाई थियो। तर समस्या के थियो भने म एक्लै डेरामा एक्लै बस्न सजिलो लाग्ने र आफूसँग मिल्ने त्यस्तो कोही साथी नभेटेकाले बाध्यतावश म एक्लै बसेँ। कसैसँग काम नपरे नबोल्ने मेरो स्वभावको कमजोरी होला। डेरा सरेको एक महिना बित्दा पनि कसैसँग राम्ररी घुलमिल हुन सकिन। पल्लो कोठामा बस्ने निर्मला भाउजूसँग भने यदाकदा बोलचाल हुन्थ्यो, त्यो पनि उनको सानो चकचके छोराले गर्दा मात्र। ऊ मेरो कोठामा आएर कहिले रेडियो चलाइरहेको हुन्थ्यो, कहिले कापी किताबसँग खेल्दै हुन्थ्यो वा बालसुलभ चञ्चलताका साथ मसँग जिस्कँदै हुन्थ्यो। यस्तैमा निर्मला भाउजू उसलाई खोज्दै आउँथिन् र लिएर क्रमशः हामी नजिकियौँ र कहिलेकाहीँ निर्मला भाउजूका पति समेत म कहाँ आउन थाले, कुराकानी हुन थाल्यो। ती भद्र मानिस लाग्दथे, कम बोल्दथे, तर मेरो दिनचर्या देखेर निर्मला भाउजूलाई सही नसक्नु भएछ। एक दिन उनले मुखै खोलेर भनिन्, अतीत बाबु, यसरी कतिन्जेल गुजारा गर्नुहुन्छ? तपाईँलाई देखेर त साह्रै टिठ लाग्यो। यसरी खानपिनमा लापरवाही भयो भने त स्वास्थ्य नै बिग्रन्छ। के गर्नु त भाउजू, अबेरसम्म क्याम्पस हुन्छ, मैले भने। आखिर जतिजनाको भए पनि मलाई खाना बनाउन परिहाल्छ। एकमुठी चामल थप्नु न हो, हामी कहाँ खाएर हुँदैन र? उनले एउटै भान्साको प्रस्ताव राखिन्। म जवाफ दिन नसकेर टोलाएँ। चामल तेल मसँग छँदै थियो, भान्सा सँगै गर्ने कुरा मात्र न हो, एक मनले यसो भन्यो। उनी एउटी विवाहित स्वास्नी मान्छे, उनका लोग्नेले अन्यथा ठान्न पनि सक्थे। मलाई अप्ठ्यारो लाग्यो र आफ्नै प्रकारले जिउने निरन्तरता रहिरह्यो। म भागी भागी हिँडे पनि निर्मला भाउजूको सधैँ जसो आग्रह भइरह्यो। शनिबार साँझपख छतमा बसेर शीतल हावाको आनन्द लिँदै थियौँ। उनले कुरा उप्काइहालिन् र उनको लोग्नेले पनि उनी जस्तै आग्रह गरे। निसङ्कोच मेरो मनमा शङ्काको निवारण भयो। त्यही पनि मैले तुरुन्तै जवाफ दिन नसकेपछि निर्मला भाउजूले भनिन्, हामीलाई डेरा सरेर जाओ भन्नुहोस् न, नत्र नाइ नभन्नुहोस्, म यो हालत देख्न सक्दिनँ। अन्तत मैले नकार्न सकिनँ र ठूलो विश्वास र श्रद्धाका साथ स्वीकृति जनाएँ। मसँग दुईवटा साँचो छ, दाल चामल नुन तेल जे चाहिन्छ तपाईँ आफै झिक्नुहोस् भाउजू, म सधैँ कोठामा नहुन सक्छु। मैले साँचो उनको हातमा सुम्पिदिएँ। 2 वर्षका लामो सामिप्यतामा निर्मला भाउजूले मलाई एउटै परिवारको सदस्य जस्तो माया गरिन्। मैले कोठाको साँचो उनकै हातमा सुम्पिदिए पनि आफ्नो हात जगन्नाथ भेटेको बेला दिन र रात गरिनन्। म बिरामी हुँदा समेत मलाई परदेशमा रहेको अनुभूति भएन। कसैको पनि मनमा सियोको डोब जति पनि झुकाव अथवा कुभाव भएन।
खाएको थाल समेत मैले पखाल्नु पर्दैन थियो। पहिले पहिले 5-7 पटकसम्म खाएको थाल उनलाई माझ्न नदिने कोसिस गरेँ, तर धाराबाटै उनले खोसेर लान थालिन्। म उनकै परिवारका एउटा सदस्यका रूपमा अभ्यस्त हुँदै गएँ। बेला बेलामा निर्मला भाउजू मलाई मेहनत गर्न र आफ्नो स्वास्थ्यको ख्याल गर्ने सल्लाह दिन्थिन्। भविष्यलाई उज्जवल बनाउनु पर्ने कुरामा सचेत गराउँथिन्। मैले निष्पक्ष भएर भन्ने हो भने निर्मला भाउजूले मलाई र मेरो भविष्यलाई उज्यालोतिर डोर्याउन निकै मद्दत गरिन्। उनको सहयोग र वात्सल्यमा मेरा 2 वर्षका कठिन दिनहरू सजिलैसँग बिते। तर 1-2 महिना यता मेरो कोठामा पैसा हराउने क्रम बढ्दै आयो। कोठाका अरू सामानहरू भने जस्ताको तस्तै रहन्थे, तर पैसा भने गायब। खल्ती वा सिरानी मुनि त झन राख्नै नहुने। केही समय त म चुप लागेर बसेँ। एक दिन घरबाट भर्खरै ठूलो रकम आएको थियो। सिरानी मुनि पैसा र घरबाट आएको चिठी समेत त्यहीँ बिर्सेर म क्याम्पस हिँडेछु। फर्किँदा चिठी जस्ताको तस्तै, तर पैसा थिएन। म आत्तिएर झोक्राएर बसेँ, किनभने त्यो मलाई बाबु आमाले गाउँबाट पठाइदिएको धेरै महिनाको खर्च थियो। त्यति लामो अवधि कसरी गुजारा गर्ने भन्ने एउटा चिन्ता थियो भने अर्कोतिर चोरीको आरोप म कसैलाई लगाउन सक्ने स्थितिमा थिएन। कोठाको साँचो निर्मला भाउजू र मसँग मात्रै थियो। हो न हो, मलाई पैसा निर्मला भाउजूले नै लगेको लाग्न थाल्यो। आखिर जो यो जमाना कसको विश्वास गर्न सकिन्छ र? उनको दया मायालाई मैले एक क्षण बिर्सेँ। पैसाको खाँचो भए मैसँग मागे पनि त हुन्थ्यो। मैले मनमनै सोचेर उनीसँग सोधिहाल्ने निदो गरेँ। उनी एक्लै भएको समयमा सबै बेली विस्तार लगाएँ। मेरो कुराले कता कता उनलाई शङ्का गरेको सङ्केत मिल्यो। कोठाको साँचो त तपाईँ र मसँग मात्रै छ, मैले दोहोऱ्याइरहेँ। उनी केही बोलिनन्। आँखाबाट तर्र आँसु झारेर साँचो मेरो छेउमा वात्तै फालेर उनी कोठातिर लागिन्। म बिलख बन्धनमा परेँ। कता कता छातीमा चिसो रोपेको पीडा भयो। त्यो साँझदेखि म फेरि एक्लै। सधैँ सानो फुच्चे अङ्कल भान्सामा भो जाउँ भन्न आएन। परीक्षा सकिएको समय थियो र भाउजूको परिवार नै रिसाएकाले त्यहाँ बसिरहन अप्ठ्यारो लागेपछि केही दिन म घरतिर हिँडेँ। 2 महिना जति घरमा बसेर फर्केपछि देखेँ उनीहरू बस्ने कोठा खाली थियो। घरबेटीलाई सोद्धा थाहा भयो उनीहरू सरुवा गराएर अन्त हिँडेछन्। त्यही दिन दिउँसोभरि साथीहरूसँग घुमेर साँझपख कोठामा फर्केँ। साँचो घुमाउँदै ताला खोल्दै के आँटेको थिएँ, भित्रबाट खत्राखुत्रुको गरेको आवाज आयो। वात्त नपत्त ढोका खोलेर हेर्दा डेरासँग जोडिएको पल्लो घरको केटो मेरो सिरानी पल्टाउँदै रहेछ। मलाई देखेर ऊ अत्तालियो। मैले नजिकै गएर सोधेँ, यहाँ किन आएको? किताबमा हाल्ने गाता छ कि भनेर अङ्कल। ऊ अन्कनायो। कहाँबाट आएको? यो झ्याल सधैँ खुल्ला हुन्छ कि अङ्कल? उसले आत्मीयताको अभिनयले अपराध छोप्न खोज्यो। मैले निर्दोष निर्मला भाउजूलाई सम्झेँ। उनले रुँदै साँचो फ्याँकेको सम्झना आयो। छोरालाई जस्तै मलाई ख्याल गरेको, बिरामी हुँदा स्याहार गरेको झलझली सम्झेँ। मेरा आँखा रसाए। हिजोआज म पस्ताको भुमरीमा पौडिरहेछु। लाग्छ मैले कहिले नबिर्सने गल्ती गरेको छु। बाटो हिँड्दा कुनै अधवैँचे स्वास्नी मानिस देखेँ भने म निहालेर हेर्छु। अफसोस छ उनीहरू निर्मला भाउजू हुन्नन्। जीवनमा कहिले भेट भएन भने मलाई एकपटक रोएर माफी माग्नु छ र भन्नु छ, भाउजू अब म कहिल्यै गल्ती गर्ने छैन, अज्ञानी सम्झेर एकपल्ट माफी दिनु छ। खोइ भेट पो हुने हो कि होइन? आर्या, यो घटना र तर नरमाइलो लाग्ने खालको रहेछ, तर कहिलेकाहीँ त्यस्तो हुन्छ जीवनमा। अनि साँच्ची पहिले कहिले तिम्रो प्रेम भएको थियो कि छ भने मलाई सुनाउ न। अतीत, कहिलेकाहीँ म अल्मलिन्छु कि प्रेम के हो, मित्रता, विवाह, निकट सम्बन्ध, वा कहिले त्यस्तो प्रेम सम्बन्ध छ कि छैन जो समाजले स्थापित गरेको नामभन्दा फरक होस्, वा समाजले परिभाषा गरे भन्दा फरक प्रेम कतै दुनियाँमा हुन्छ कि हुँदैन। यो त आर्या, यो त जटिल कुरा भयो। दार्शनिक चिन्तन जस्तो, नाटकको कुनै संवाद जस्तो, स्त्री र पुरुषबीच जुन स्थापित सम्बन्धलाई प्रेम भनिन्छ। मैले त्यो बुझ्न खोजेँ कि तिमी र म जीवनका लामो यात्रामा हिँड्नु अघि एक अर्कासँग खुलापन, असली परिचय, आनीबानी र स्वभाव थाहा हुनुपर्छ भन्ने मेरो पहिलो मान्यता हो। त्यो कुरा बताउँछ अनुभवले, अनुभूतिले। अतीत ठिक हो। यात्रामा सँगै हिँड्नु छ भने एकअर्कालाई चिन्नु र बुझ्नु जरुरी छ। म खुला हृदयले सबै कुरा बताउन चाहन्छु। भविष्यमा कुनै संशय वा गलत बुझाइ नहोस्।
यसबाहेक मेरो अरू कुनै कथा छैन जसलाई म प्रेम भन्न सकूँ। मैले कुनै कथा सुन्नुभन्दा यसो गर न, कसैले मलाई लेखिएको यो इमेल तिमी आफै पढ, म पनि सुन्छु। आर्या। इमेल यस्तो थियो। प्रिय अतीत, जीवनमा एउटा सपना थियो, म सँगसँगै हुर्केको। किशोरी हुँदा नै एक तस्बिर मेरो मनमा आउँथ्यो। मलाई घर, गाडी, सिक्स प्याकको गठिलो शरीर भएको युवकको सामिप्यता भन्दा पनि फरक ढङ्गले बाँच्ने अभिप्सा र सपनाले हिँडिरहन्थ्यो। जागिर वा कुनै पेसा गर्नु, पैसा कमाउनु, प्रेम गर्नु, बिहे गर्नु, बच्चा जन्माउनु वा घर गाडी जस्ता भौतिक साधनको सुख उपभोग गरेर मात्र यो जीवन खर्च नभई जाओस् जस्तो लाग्थ्यो। अथवा रुखको पात जस्तो भएर कसैलाई थाहै नभई पलाउनु र एक दिन झरी जानु नहोस् मेरो जीवन लाग्थ्यो। परिवार चाहन्थ्यो म डाक्टर बनौँ, इन्जिनियर बनौँ वा त्यस्तो कोही बनौँ जसमाथि गर्व गर्न सकियोस् वा सन्तोष लिन सकियोस्। आम युवती बन्न नसक्नुका धेरै असजिलाहरू मैले भोगेँ र मेरो कारणले परिवारले पनि। तर यी कुराहरूभन्दा फरक म जीवनलाई मजाले जिउन चाहन्थेँ। जस्तो उखुलाई चपाई चपाई थोपा थोपा रस निकालेर पिउँछ मान्छे, म जीवनको एक एक पाइला हिँडेर अनुभव गर्न चाहन्थेँ। त्यसरी म आफ्नो कक्षाको अब्बल विद्यार्थी थिएँ, तर स्कुले जीवनपछि मैले विज्ञान पढिनँ। कसैलाई नसोधी सरासर गएर अङ्ग्रेजी साहित्यमा भर्ना लिएँ। परिवारलाई पहिलो झड्का थियो यो। अतिरिक्त समयमा केही वर्ष सङ्गीत कक्षामा पनि भर्ना भएँ। केही समय आर्ट सिक्न खोजेँ। एक दिन कुनै के पढ्दै थिएँ, मेघदूतको बारेमा लेखिएको आलेख पढेपछि संस्कृत भाषाको विद्यार्थी बने। संस्कृत भाषाको कोर्स पुरा भएपछि ज्योतिष वा वास्तु नै पढेँ। म क्लब पनि जान्थेँ, पार्टी र डिस्कोहरूमा पनि रमाउँथेँ। जीवनको रङ नछुटोस् भनेर कुनै नयाँ कुराको अनुभव गर्न म बाँकी राख्दिनथेँ। जब घरमा विवाद हुन्थ्यो, म दुई शब्दमा बहस सकाउँथेँ, मेरो जीवन मेरो मर्जी। यसो भन्न नसक्नुको कारण के थियो भने घरमा बसे पनि म आफ्नो खर्च आफै चलाउँथेँ। अनुवाद, ट्युसन, कम्प्युटर टाइपिङ जे जे मिल्छ त्यही काम गर्थेँ म। परिवारलाई पनि बिस्तारै यसलाई त केही भन्नु नै बेकार छ भन्ने लागेपछि मैले पहिलो उन्मुक्ति भोगेँ। घरबाट निकालिहालेछन् भने पनि डेरा लिएर बस्छु भन्ने मेरो सोच थियो। मन लाग्दा म कुनै आध्यात्मिक प्रवचनमा होस् कि सङ्गीतको कार्यक्रममा नियमित भइदिन्थेँ। थरीथरीका योग ध्यानका कक्षाको गजबको अनुभव हासिल गरेँ मैले। मेरा लागि सबैभन्दा ठूलो कुरा थियो स्वतन्त्रता। म वास्तवमै स्वतन्त्र हुन चाहन्थेँ, तर परिवार र समाजले बनाएका अनेक बन्धनहरू थिए। जब तिनलाई तोड्थेँ म विद्रोही, बागी वा बिग्रेकी केटीका रूपमा चित्रित हुन्थेँ, तर मलाई यी सबै कुरा मन्जुर थिए। म हृदयको स्वतन्त्रता चाहन्थेँ। समाजले बनाइएका संरचनाहरूसँग मेरो विद्रोह थियो। अन्ध परम्परा र रूढीसँग मेरो विमति थियो। मानिसको उन्मुक्तिलाई नियन्त्रण गर्ने प्रत्येक कुरा मलाई बिजाउँथे। बिग्रेकी केटी भन्ने विशेषण जोडिँदा मलाई उल्टै आनन्द आउँथ्यो। अरूले के भन्छन् त्यसको बालै थिएन मलाई। राम्रो पेसा वा व्यवसाय हुनु राम्रो कुरा, राम्रो शरीर वा सौन्दर्य हुनु पनि राम्रो कुरा, राम्रो घर, बङ्गला, गाडी र पहिरन हुनु पनि राम्रो कुरा। तर सबैभन्दा राम्रो कुरा के हो भने मनमा शान्ति हुनु, अन्तर्हृदयदेखि नै स्वतन्त्र हुनु। म यसरी सोच्दथेँ। साहित्य अध्ययनले मलाई जीवनको नयाँ रूप देखाएको थियो। जब म मोटा मोटा उपन्यासमा डुल्थेँ र कविताका पंक्तिमा कुनै पर्यटक झैँ विचरण गर्थेँ, मलाई जीवन रसमय लाग्थ्यो। त्यसैले अर्कै संसारमा लैजान्थ्यो। बेला बेलामा किताबका पात्रहरूले। एकपल्टको कुरा हो, मैले हर्मन हेसको उपन्यास सिद्धार्थ पढेँ र मन पराएँ। फेरि फेरि अनेकपल्ट दोहोऱ्याएपछि यसको पात्र सिद्धार्थसँग म गहिरो प्रेममा परेँ। महिनौसम्म म सिद्धार्थलाई सम्झिरहन्थेँ। बसमा, बिसौनीमा, बाटोमा वा कोठामा हुँदाहुँदा सपनामा सिद्धार्थसँगै खोलाको किनारैतिर डुलेका, कुराकानी गरेका र सँगै बसेका दृश्यहरू पनि सपनामा देख्न थालेँ। सुन्दर थिएँ, यौवनमा थिएँ, अध्ययनशील थिएँ। केटाहरू अनेक न्यु गरेर मेरो पछि लाग्थे। तर कतिपय अङ्ग्रेजी उपन्यासका पुरुष पात्रको अध्ययनले म नारीलाई उनीहरूले कसरी हेर्छन् वा नारीबाट पुरुषले चाहने कुरा के हो, फकाउने कुरा के हो, उनीहरू कसरी प्रभावित पार्न खोज्छन् र प्रयोग गर्छन्, त्यो भलिभाँति बुझ्दथेँ। पुस्तकको अध्ययनले पनि मनोविज्ञान बुझ्न सहज बनाइदिएको थियो।
स्त्रीलाई प्रकृतिले जसरी कोमलता र भावुकता दिएको हुन्छ, त्यसरी नै पुरुषको खेल र मनोविज्ञान बुझ्ने अनि आफूलाई संरक्षण गर्ने क्षमता पनि दिएको हुन्छ। यसैले पछि लाग्ने पुरुषहरू मेरो हृदयलाई स्पर्श गर्न असमर्थ हुन्थे। म निष्प्रिय भएर नाटक जस्तो व्यवहार हेरेर भित्रभित्रै हाँसिरहेकी हुन्थे। बौद्धिकता र कला बिनाका पुरुषहरू कहिल्यै मेरो प्राथमिकतामा थिएनन्। हाडछालाको थुप्रो जस्तो पात्र सिद्धार्थसँग प्रेममा परेपछि म त सिद्धार्थलाई पर्खिरहेको थिएँ। भावुक, बौद्धिक र जीवनलाई नयाँ तरिकाले आविष्कार गर्न उद्यत। एकछिन संवाद गर्दा पनि आनन्द आओस्, सँगै बिताएको समय पनि सार्थक लागोस्, घन्टौँ कुरा गर्दा पनि विषय नसकियोस्। त्यो साधारण देखिने असाधारण मानिस होस्, जसमा करुणा, प्रेम र सकारात्मक सोचको ऊर्जा भेटियोस्। म मेरो जीवनमा त्यस्तो पुरुषको आगमन पर्खिरहेको थिएँ र अन्तत एक दिन तिमीलाई भेटेँ मैले। कफी सपमा तिमी एक्लै बसिरहेका बेला दिव्या र म त्यहाँ पुगेका थियौँ। त्यो एउटा संयोग थियो। तिमी दिव्यालाई चिन्थ्यौ भने म उसकी नजिकै साथी थिएँ। तिमी एउटा किताबका पाना पल्टाइरहेका थियौ। हामी पुग्नु अघि किताबसँग मेरो लगाव हुनुका कारण मेरो नजर त्यहीँ पुग्यो। त्यो Living with the Himalayan Masters नामको किताब थियो, स्वामी रामको। सामान्य परिचयपछि मैले सोधेँ, यो नाम सुनेको किताब हो, के छ यसमा खास? आहा, त्यसपछि तिमीले अध्यात्म, साहित्य र काव्यका कति सुन्दर कुराहरू गर्यौ अनि जीवन, सपना र संसारका कुरा भए। तिम्रा कुराहरू सुनिरहँ जस्ता थिए नै, तर कसो कसो मलाई त लागु लागे जस्तो भइरहेको थियो। के त्यो तिम्रो शरीरबाट आइरहेको ऊर्जा थियो वा तिम्रो आवाज वा शब्दहरूको मादकता? तिमीले कफी र भेज मोमो मगाएपछि तिमी हामीभन्दा पहिले हिँड्यौ। कसैलाई भेट्नु थियो सायद। दिव्या र म निकै बेरपछि त्यहाँबाट फर्क्यौँ। मैले तिम्रा बारेमा धेरै कुरा उसलाई सोध्न थालेपछि उसले जिस्काए, के हो, तिमीले आफ्नो सिद्धार्थलाई कफी सपमा भेट्यौ जस्तो छ नि, एकपल्ट फेरि भेट्ने समय मिलाउन दिव्या प्लिज। मैले उसँग छुट्ने बेला यस्तै अनुरोध गरेकी थिएँ, तर त्यो सम्भव भएन। त्यसको एक हप्तापछि म अध्ययनका लागि युरोप उडेँ। लागेको थियो अब यो कथा यहीँ टुङ्गिन्छ, किनभने 2 वर्षको लामो अवधिमा धेरै कुरा परिवर्तन भइसक्छन्। कहाँको मानिस कहाँ पुगिसक्छ। खासमा म एक बिन्दास केटी थिएँ। म भविष्यको ठूलो चिन्ता गर्दिनथेँ। जीवनलाई सामान्य रूपमा चिन्थेँ। खाने लाउने कुरा पनि त साधारण हुन्थे। मेरा लागि चिन्ता गर्ने एउटी आमा सिवाय कोही थिएनन्। आमाले पनि यो यस्तै हो भनेर बानी परिसक्नु भएको थियो। म एक्लो थिएँ, तर बाँच्नलाई पुरा दुनियाँ थियो। 2 वर्षको मेरो कोर्स सकाएपछि युरोपतिर नै बस्ने विकल्प मसँग थियो, तर यहाँ फर्कन मन लाग्यो। त्यसको मुख्य कारण थियो तिमी। मैले दिव्याबाट तिम्रो हालखबर लिइरहन्थेँ। ऊ मेरो मनको अतल गहिराईमा रहेको भाव बुझ्थे र ल म छिट्टै भेटेर हालखबर सुनाउँछु नि भन्थे। तिमीसँग कफी खाएर फर्किन्थे, लेख्थे, त्यति टाढाबाट आफ्नो एकतर्फी प्रेम कसरी जोगाउँछेस केटी, जब तेरो सिद्धार्थलाई नै यो कुरा थाहा छैन। असिना परेर तैँले लगाएको बिरुवा सुकेछ भने कम्तीमा मलाई चाहिँ दोष नदे है। यही बीचमा तिम्रो किताब निस्कियो। मैले उतै मगाएर त्यो अद्योपान्त पढेँ। सचिन युगलले बनाएको हरियो आवरणमा त्यो पुस्तक हेर्दा पनि आकर्षक थियो। मैले त्यो पढे मात्र होइन, एक एक हरफमा यसरी डुबे कि धेरैजसो कविताका पंक्तिहरू मलाई अहिले पनि याद छन्। हिँड्दा बस्दा, ट्रेनमा, जहाजमा अनेकपल्ट त्यो पुस्तक दोहोऱ्याएर पढ्दा तिमीप्रति असीम आकर्षण भयो, गहिरो लगाव भयो र भेट्ने हुटुटीले म यहाँ फर्केँ। पहिले दिव्यासँग, पछि पछि तिमी र म मात्र कफी सपमा अनेकपल्ट बसेपछि हामी नजिक हुँदै गयौँ। तिमीलाई पनि सायद म प्रति आकर्षण हुँदो हो। साहित्य र दर्शनका अनेक आयाममा हामी पछि छलफल गर्दै जाँदा एक अर्काको मनोभाव, दृष्टिकोण र शैलीप्रति चाख हुँदै गयो। पाटनको कृष्ण मन्दिरका कफी सप र पाटन ढोकाको ढोकासँगैको क्याफे तिम्रा मनपर्ने कफी सपहरू थिए। मलाई पनि यस्तै ऐतिहासिक पुरातात्विक स्थानहरू मन पर्छन्, दिव्या भन्थे। तिमीहरूको रुचि, स्वभाव र शैली मिल्छ, एक प्रेमिल जोडी बन्नेछ।
तर तिम्रो कुरा बुझ्न कठिन थियो। थोरै बोल्थ्यौ, मुसुक्क हाँस्थ्यौ, तर धेरै कुरा रहस्यमै हुन्थे। तिमीले मलाई मन पराएको भए पनि व्यक्त गर्ने छैनौ भन्ने हामीलाई थाहा थियो। जावलाखेलको हिमालयन जाभामा घन्टौँ बसेर निस्कनु अघि एक दिन मैले भनिदिएँ, अतीत, म तिमीलाई प्रेम गर्छु। तिमीले मुसुक्क हाँस्यौ र उल्टै सोध्यौ, कस्तो खाले प्रेम हो? ओहो, त्यो मुस्कान कति सुन्दर लाग्थ्यो मलाई, गहिरो गहिरा तिम्रा आँखाहरू तर उज्यालो मुस्कान। मैले सोधेँ, त्यसको पनि किसिम हुन्छ र? तिमी फेरि मुस्कुरायौ, हुन्छ नि, त्यसको कुनै लक्ष्य र गन्तव्य छ कि छैन? त्यसको कुनै अपेक्षा छ कि छैन? तिमीले प्रेम गर्छौ वा बदलामा मैले पनि गर्नुपर्छ भन्ठान्छौ? यो एक आवेग हो कि सधैँ रहने अनुभूति? त्यो प्रेममा स्वतन्त्रता र त्याग छ कि छैन? यी जटिल प्रश्नहरूको ठ्याक्कै जवाब दिने सामर्थ्य थिएन मसँग त्यसबेला। भनिदिएँ, यी सबै प्रश्न र तर्कहरूभन्दा माथि छ प्रेम, बस प्रेम यति हो। बाँकी कुरा त तिमीले अनुभूति गर्दै जाने विषय हुन्। र हामी प्रेममा थियौँ। सम्पूर्ण मेरो जिन्दगीमा तिमीसँग बिताएका 6 महिना हटाइदिने हो भने जीवनमा केही बाँकी रहँदैन। पछि यस्तो लाग्न थाल्यो कि यति समय सम्झेर पनि सारा जीवन बिताइदिन सक्छु म। तिम्रो शान्त रहने बानी, इमान्दारी र उदार स्वभाव। जति समय बिताउँदै गए उति मलाई तिमी मन पर्न थाल्यौ, उति मेरो प्रेम गहिरो हुँदै गयो। धेरै निकटतामा हुँदै गएपछि मानिसमा विकर्षण हुन थाल्छ, तर यो कथा त्यसको ठिक विपरीत थियो। एक दिन मैले सोधेँ, तिमीलाई समय बिताउनु पर्यो भने मनपर्ने ठाउँ कुन हो? तिमीले भन्यौ, त्यस्तो मसँग को छ भन्ने कुराले पनि फरक पार्छ, तर मलाई पोखरा विशेष मनपर्ने ठाउँ हो। यसको केही दिनपछि मैले तिम्रो हातमा पोखरा काठमाडौँका दुईवटा टिकट र होटल बुक गरेको कागज राखिदिएको थिएँ। तिमीसँग केही प्रेममय दिनहरू बिताउने ठूलो सपना थियो मेरो, तर तिमीलाई स्वीकार्य छ कि छैन भन्ने डर थियो। तिम्रो कार्यव्यस्तता के छ? तिमी भनिदिन सक्थ्यौ, म त अहिले समय व्यवस्थापन गर्नै सक्दिनँ। मनमा नै म डराइरहेको थिएँ तिमीले के भन्छौ भनेर। तिमी मुसुक्क हाँस्यौ र भन्यौ, वाह, मलाई नै नसोधी म माथि यत्रो अधिकारको प्रयोग। म ढुक्क भएँ। एक्लै भएको भए म खुसीले बच्चा जस्तो उफ्रिन्थेँ होला, बुरुक्क बुरुक्क। तर हामी त मानिसहरूको बीचमा थियौँ। तिमीलाई धन्यवाद दिएर म त्यो रात यति गहिरो निदाएँ कि बिहान उठ्दा शरीर सिमलको भुवा जस्तो हल्का थियो। हामी त्यहाँ निर्धक्क घुम्यौँ, आनन्दमग्न उन्मत्त। समय बितेको थाहै भएन। तर एक रात अनपेक्षित भयो। हामी प्रेममा डुबिरहेका बेला एक्कासी मेरो मोबाइल ग्यार्र बज्यो। मैले फोन उठाइन। तिमीले हातको घडी हेऱ्यौ, रातको 11 बजेको थियो। मसँग कुनै तर्क थिएन। सफाइका लागि यही एउटा मोड थियो जसले मेरो जीवनको बाटो मोडिदिएको थियो। अचानक तिमी शिथिल भयो, सर्वाङ्ग चिसो र निष्क्रिय। मलाई थाहा थियो स्त्रीमा कुनै प्रेम भाव र पुरुषमा हुने अहङ्कारको प्राकृतिक चरित्र भावनाले शरीरमा पार्ने प्रभावको प्रत्यक्ष अनुभव थियो यो। टिकट सारेर भोलिपल्ट हामी काठमाडौँ फर्केपछि मैले तिमीलाई भेटिनँ। बरु युरोप फर्किने तयारी गर्न थालेँ। यसै पनि मलाई फर्किने ठाउँ बसिरहन मन लाग्दैन। यहाँ आफ्नो सोखसँग मिल्ने राम्रो काम पाएकी थिएँ। जाने बेला दिव्यालाई भेटेर फर्किन लागेको र सम्भवतः उतै बस्ने जानकारी गराएँ। तर हामी बीचको यो घटना उसलाई भन्ने मन लागेन। त्यसबेला मन यसै यसै भारी भएको थियो। मलाई नभए पनि तिम्रा सिद्धार्थलाई भेट्न र त बेला बेलामा आइहाल्छौ होला, भेट त भइहाल्छ नि। उसले यो भन्दा मनमा करौती चलेको थियो। तर मैले यसै फिस्सा हाँसेर टार्दै भने, हेर, म त चरा जस्तो मानिस हुँ। मेरो गुण कता सर्छ कता, के थाहा, कहिले कता कहिले उता। मैले युरोप फर्केर आफ्नै संसार सिर्जना गरेँ। यतै व्यस्त भएँ। उन्नत जिन्दगी बाँचिरहेको छु। जीवनका सबै भौतिक आवश्यकताहरू पुरा गरेकी छु। चरामा एउटा छुट्टै कोठालाई पुस्तकालय बनाएको छु घरमा, जहाँ तिम्रो किताब देखिने गरी सजाएकी छु। जहाँ पुगे पनि मलाई लाग्छ म एउटा माई नगरमा छु, आनन्दमा छु, खुसी छु, स्वतन्त्र छु, स्वप्नामय छु। प्रेमको अर्थ बुझेकी छु अब त। कुनै दिन तिमीले मुस्कुराउँदै सोधेका थियौ, प्रेमको कुनै लक्ष्य र गन्तव्य छ कि छैन, कुनै अपेक्षा छ कि छैन सोधेका थियौ। तिमीले प्रेम गर्छौ वा बदलामा पनि मैले प्रेम गर्नुपर्छ भन्ठान्छौ। त्यो एक आवेग हो कि सधैँ रहने अनुभूति? त्यो प्रेममा स्वतन्त्रता र त्याग छ कि छैन?
त्यसको उत्तर मैले बल्ल भेटेको छु। बस तिमीलाई जीवनभर प्रेम गरिरहन्छु। त्यसको बदलामा मलाई केही अपेक्षा पनि त छैन। जसले त्याग्यो उसैले पायो। प्रेममा त्याग र समर्पण भएर नै त्यो जीवन्त हुने रहेछ। मलाई मानिस हतारमा छन् सबै जस्तो लाग्छ। आफ्नै बारेमा सोच्ने फुर्सद छैन कुनै मानिसलाई आजभोलि। अरूको चासो त कसले पो सुन्छ र कसले राख्छ? अरूको बारेमा सोच्ने फुर्सद कसलाई र? त्यसैले खुसी हुने कला के हो भने आफ्नो एक्लोपनलाई उत्सव बनाइदिन्छु, सेलिब्रेट गरिदिन्छु र मलाई यही थैलीको जीवन प्रिय भइसकेको छ। धेरै वर्षपछि एकपल्ट तिमीलाई यो मेल गर्न मन लाग्यो। केही भन्नु थियो, आग्रह गर्नु थियो, आभार व्यक्त गर्नु थियो। जीवनमा फेरि भेट हुन्छ कि हुन्न त्यो पनि मलाई थाहा छैन। तर कथम कदाचित मलाई मातृत्वको इच्छा लागेछ भने तिमीसँग एक दिन देऊ है भन्न मन छ। अथवा यो जीवनमा यसै गरी स्वतन्त्र र एक्लै भएर बिताइदिन्छु पनि होला। भविष्य के हुन्छ मलाई थाहा छैन। बुद्धले भने जस्तो सबै अनित्य छ। मेरा भावना र मनमा आइरहने इच्छाहरू त झन अस्थायी हुन्। तर अहिले सोच्छु कमसेकम मेरो जीवनमा अर्को पुरुषको प्रवेश हुने छैन। मैले प्रेमलाई सम्पूर्णतामा भोगेँ, अब यसका लागि कतै गुनासो गर्ने ठाउँ छैन। तिम्रो जीवन खुसीमय होस् भन्ने मेरो मनभरि कामना छ। यसो भयो भने ब्रह्माण्डमा घुमिरहेको उज्यालो प्रेमको केही अंशमा सम्म पनि पुग्नेछ। मेरो जीवनमा तिमी आयौ र मैले धेरै कुरा अनुभव गर्न पाएँ। म कृतज्ञ छु तिमीप्रति, तिम्रो अस्तित्वप्रति। यसको जवाफको मलाई अपेक्षा छैन। सम्भवतः यो इमेल आइडी नै बन्द गर्नेछु। तिम्रो प्रसङ्ग उठ्छ भनेर मैले दिव्यासँग पनि कुरा गर्न छाडेको छु। म जहाँ होला खुसी होला। तिम्रो परिपक्वता र ज्ञानले तिमीलाई खुसी बनाइराख्नेछ भन्ने विश्वास छ। मेरो तिम्रा लागि धेरै प्रार्थनाहरू छन्। जीवनभर तिमीलाई माया गरिरहने प्रार्थना छ। अतीत, यो पुरानो इमेल हो। अघिल्लो वर्षको यहाँबाट प्रार्थना गएको धेरै वर्ष पहिले र अन्तिमपल्ट यो इमेल गरेकी। तर किन किन मौन भयो आर्या? आर्या, मलाई लाग्छ हामी अब छुटिनु ठिक हुन्छ। यति थाहा भएपछि सँगै हुनु र एकाकार भएर जिउनु कमसेकम मेरो मनले मान्दैन। आज ब्रेकअप पछि हामी पनि कहिल्यै भेट हुने छैनौँ। किन त्यसो भने कि आर्या? के तिम्रो कुनै कथा छैन? हुन सक्छ, तर म जसलाई प्रेम गर्छु, जहिले गर्छु, जतिपल्ट गर्छु, त्यो मेरो पहिलो प्रेम हुन्छ। गुड बाई अतीत। सुन, अहो, तिमी साँच्चै जान लाग्यो कि? होइन अतीत, सही समयमा सही निर्णय गर्नु लिनु राम्रो हुन्छ। निर्णय सही भए पनि समय गलत भयो भने पछुतो मात्र हुन्छ। तिमीलाई प्रिय पाठक साथीहरू, श्रोता साथीहरू, तपाईँले भर्खरै सुन्नुभएको कथा रमेश क्षितिजद्वारा लिखित एउटा माई नगरमा भन्ने चर्चित कथा सङ्ग्रहबाट थियो। तपाईँले यसका अरू कथाहरू पढ्नका लागि भने किताब नै खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।